हिजो भैरवा विमानस्थल किन बनाएको भनिरहँदाखेरि आज किन बनाएको रहेछ भन्ने कुरो थाहा भयो नि त। देशमा एउटा मात्र विमानस्थल मर्मत गर्दाखेरि अर्को विमानस्थललाई प्रयोग भयो। भोलि काठमाडौँ विमानस्थलमा अरू कुनै प्राविधिक समस्याले उडान अवतरण गर्न सकिएन भने त हामी त एयरलक्ड हुन्छौँ नि, हामी ल्यान्डलक त थियौँ, एयरलक्ड हुन्छौँ नि त। भनेपछि त्यसले अर्को एउटा चाहिँ आधारभूमि तयार गर्यो। भनेपछि भैरवा विमानस्थल चलाउँछु भनेर प्राधिकरण प्रमुखले सोच्नु गलत होइन नि। यो सोच राख्नु कि होइन काठमाडौँ विमानस्थल चाहिँ जबरजस्ती बन्द गरेर भैरवा चलायो भने सोच राख्नु त राष्ट्रघात हो नि बरु। यो अहिले किन काठमाडौँमा आउने विमान कम्पनीहरूले अल्टरनेट भैरवा गरेनन् भन्ने कुराको एउटा कारण के छ भने त्यो तेलको भाउको हो कि। जस्तो तपाईँले उता कलकत्ता जानुभयो भने र भैरवा ल्यान्ड गर्नु भने तेल हाल्दाखेरि त तपाईँको राम्रै रकम फरक पर्छ।